राम्रो गोतम गोठ, राम्रो गोतम गोठ, ठुलो सरी झुला हजुर। ठुलो सरी झुला रुमैको चिसो पानी अन्जुलीले ठुला हजुर। अन्जुलीले पिउला रुमैको चिसो पानी अन्जुलीले ठुला हजुर।
ल ल ल ल।
अनि लामो बाह्र।
ए पाको फल चरीले खायो, काँचो फल रुखै छ, पाको फल चरीले खायो, काँचो फल रुखै छ। जहाँसम्म परानी रहन्छ त्यहाँसम्म दुखै छ, जहाँसम्म परानी रहन्छ त्यहाँसम्म दुखै छ। त्यो हुँदैन।
अब अलिक तर्काउनु नि, देखाउने।
त्यता उठाउने यो डागो बन्नु। त्यहाँसम्म दुखै छ राजै, त्यहाँसम्म दुखै छ, जहाँसम्म परानी रहन्छ त्यहाँसम्म दुखै छ, परानी रहन्छ त्यहाँसम्म दुखै छ।
दुःख जहाँसम्म परानी जहाँसम्म ए यहाँ त बाहुनका घर। ए पानी बनाउँछु, पानी बनाउँछु, हजुर पानी बनाउँछु। यो देशमालाई मुने छैन झर्कोलाई बनाउँछु, यो देशमालाई मुने छैन झर्कोलाई बनाउँछु। मादल त धेरै आउँछ हजुर, मादल त सिकाएर म त मैले एउटा प्रशिक्षकको रूपमा
हाम्रो जाति मात्र नभएर अन्यले पनि सिक्न चाहनुहुन्छ भने चाहिँ
अन्यले पनि यो सिक्ने पेसा हो। यो म गोर्या मान्छे कता हेलिकप्टर चलाउँछ, जहाज चलाउँछ, मैले यो मादल काम जो पनि काम गर्दा सिकिहाल्छ।
यो लोप हुँदै गएको छ।
यो त लोप हो। जतिखेर पनि मलाई यहाँ दिल्लीमा पहिला आउँदाखेरि मलाई एउटा बादीको आवश्यकता पर्यो, अलिकता यो मिस्त्री बादीको पनि आवश्यकता पर्यो, मिस्त्रीको पनि आवश्यकता पर्यो, अलिकता यो मादल बनाउनको लागि पनि आवश्यकता पर्यो भन्ने यहाँ पुरानो टेकबर बाबुजीले भन्नुभयो कि पहिला मेरोले, अनि तिमीहरूलाई म एउटा घरेलु व्यवस्था बनाइदिन्छु, तिमीहरू आऊ भने उहाँको आश्वासनले गर्दा मैले अहिले म पनि आएँ। तर उहाँले पनि अहिले मलाई राम्रै गर्नुभएको छ। म अब उहाँले यो हामी दुईवटा यहाँका दुईवटा सिक्ने मिस्त्रीलाई हामीले यो ठाउँमा पठायौँ। भनेपछि छोराले पनि अहिले जति यो भूकम्प पीडित छन्, जति एउटा यिनी पुराना घर छन्, सरकारी स्किमका घर छन्, उसलाई इन्जिनियर ल्याउनु पर्दैन, ऊ गएको ठाउँमा जानु पर्दैन, उसले इन्जिनियरको राम्रो काम गर्छ। पढ्न त 9 कक्षा पास गरे हो, ऊ गएको ठाउँमा इन्जिनियर जानु पर्दैन। उनीहरूले पनि उसले सबै काम थाहा पाइन्छ। मैले पनि अहिले मादल यो जाजरकोटको यो नलगा नगरपालिकाभित्रैका 1 देखि 13 नम्बरसम्मको मैले मादल उहाँलाई दसैँ तिहार तिज पर्वमा मैले कुनैका घरमा यहाँ यो टोलमा मादल हामीलाई आवश्यकता पऱ्यो भन्न दिएको पनि छुइनँ। अहिले जहाँ जहाँ भए पनि मैले मादल पुर्याइदिएको छु। यस्तै प्रकारले मैले अरू पछाडि कोही मादल बनाउने कोही भाइपट्टि सालापट्टि इष्टमित्र त्यसलाई पनि यो पेसा नछोड, यो काम सिक भन्ने मैले त्यो प्रेरणा पनि दिएको छु।
अब त पछाडि तिनीहरूले क्या मान्थ्यो र त्यही पनि कसैले गर्छ, गरेपछि यो पेसा अलिकति हाम्रो दीर्घकालीन पनि छ, लामो पिरियडसम्म छ। अब पुरानो जस्तै अब अस्ति पनि राउटेले पनि अस्ति नै एउटा ऊ पनि भन्यो क्या, अब हामी कोसीले मात्रै हामीलाई नपुग्ने भयो, अब अरू पनि चिज बनाउन लागेका छौँ भनेर भन्थ्यो एउटा राउटेले। अब कोसीले पनि पुगेन, आगे त हामीलाई हतोले मात्रै मुख्य पेसा त यही त हो हाम्रो। योलाई म नियन्त्रण जतिखेर पनि मेरो सास समयसम्मलाई म यो पेसालाई निरन्तरता दिनेछु र मेरो हात पक्रिने समयमा पनि म समाजलाई यो बाजागाजाबाट वञ्चित गर्न दिन्न। हजुर,
तपाईँको नाम के हो, ठेगाना कहाँ हो, केही थाहै भएन।
मेरो पहिला ठेगाना मेरो रुकुम पश्चिम खोलागाउँ चौजार नगरपालिका वार्ड नम्बर 11 पर्छ पहिला।
हजुर,
अहिले म नरगा 7 दिल्ली जाजरकोट।
कति भयो यहाँ
अहिले मेरो आउने त म यो कामको सिलसिलामा धेरै अगाडि आएको, मैले 65 सालतिर यतातिर आएको। अहिले म बसाइसराई आएको अहिले लगभग 1 वर्ष जति भयो यता आएको, काम गर्ने सिलसिलामा धेरै अगाडि आएको।
बसाइ सरेर आउनुभयो?
हजुर, बसाइसरेर आएको छु। र मेरो नाम दरेबादी हो, नरगा 7 जाजरकोट भयो मेरो।
हजुर,
म मेरा दुईवटा छोरा छन्, चारवटी छोरी छन्। जेठो छोरो यो खड्गबादी भन्छन्, अहिले बुहारी कार्यपालिका सदस्य छ यो नगरपालिकाको। अनि कान्छो छोरो यही हो बस्छ। अलिकता यो कामैको सिलसिलामा मैले एउटा सानो सानो घर हाल्ने एउटा यो घरेलु मात्रै बसोबास गर्दैछ। जेठा छोरा यो बुढी मेरो छ, त्यो हो। अहिले छोरो पनि लाइसेन्सबाट ठेकादार छ। अहिले सबै ठाउँबाट म सन्तुष्टि छु। छोराहरूलाई अहिले आफूले चाहिँ आफूले पालेको छ, सबभन्दा जीवनमा गर्नुपर्ने छोराहरूले त्यही हो। आफ्नै जोही छोराछोरीलाई आफूले पालेका छन्। जहाँ रक्सी अब त्यति खाए पनि अब कहिलेकाहीँ खाएलाई पनि त्यस्तो अब कोहीसित झगडा गर्यो, कोहीसित हान्यो, कसैलाई केही भन्यो भन्ने त्यस्तो सुन्ने पनि छैन। र आफ्नो अब श्रीमती पनि ल्याएर अब आफ्नै राम्रो पेसैसित बसिरहेका छन्। अब सबै इष्टमित्रले पनि ठिक छ, छोराहरूले फलाना छोराहरू राम्रै छन् भन्ने कुरा सबैबाट सुन्यो। अहिले अब यो नरगारभरिमा पनि अब फलाना छोरा राम्रा छन् भन्ने कुरा सबै सुन्ने आउँछ। सबभन्दा यो कुरो मेरो खुसी पनि छ। छोरीहरू पनि अहिले एउटी दिल्लीतिर अलि टाढा गएछ, अहिले म त्यसलाई अब घर त राम्रै छ, तर अब म बुढेकालमा अब केही आर्थिक कमजोरी हुन्छ, त्यतिखेर अब दिल्ली सिल्ली त केही नभए पनि 15-20 हजार रुपियाँ भाडा आउँदैन, भाडा लाग्छ, अलिकति भेटघाटमा गाह्रो भयो। जेठी छोरी दाङ छ, दुईवटा नातिनी छन्, एउटी नाति छ, ज्वाइँ विदेश छन्। माइली छोरी चौधारी छ, दुईवटा नाति छन्, यतैतिर छन्, ज्वाइँ पनि राम्रै छन्, दुईवटा ज्वाइँ। अहिले सबै इष्टमित्रले राम्रै सभाको भइरहेको छन् जो भए पनि। अब दाइ भाइ नि अब इष्टमित्रले अब अहिले त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने अब काम हामीले हामीबाट भइहाल्छ।
अनि हजुरको नाम?
मेरो दिपबहादुर वादी हो।
हजुर,
पहिला कुसिया गाउँपालिका 5 पर्थ्यो, आजभोलि म यतैतिर लगभग मेरो पनि त्यस्तै बसाइसराई यतैतिर गरेर बसिरहेको छु।
किन आउनुभयो त्यहाँबाट छोडेर?
त्यहाँ अब यस्तै हो, मेरो पहिला दाइहरू पनि यतै बस्ने, अनि आन्टी अङ्कलहरू पनि यतै बस्ने, अनि मैले विवाह पनि यहीँबाट गरेँ। त्यही भएर अनि यो ठाउँ अलिकति ठिक लाग्यो।
ए, ठाउँ ठिक लाग्यो।
हजुर, त्यही भएर अनि यतैतिर बसाइ सारेको।
र मेरो एउटा कुरो, म यो कलालाई आज यो मिस्त्री कामभन्दा पनि मैले यो सांस्कृतिक क्षेत्रलाई जस्तै अब हाम्रा अहिले लोप भएका बाजागाजाको निमित्त मैले एउटा सबै ठाउँमा यिनी मादल, डुङ्री, झ्याली, फेरि जो जो सामग्री चाहिन्छ यो म जाजरकोट जिल्लाभरिकै अहिले भर्खरै मैले यो मादलको दर्ता छ मेरो। म पहिला पनि यहाँ बाजेको ठुलो अनिकाल पर्दै एउटा सिप मादल बनाउने बाजे नभएको कारणले तपाईँको बाराकोट, त्यसपछि जिरी मुन्काबाट उहाँहरू आउनुहुन्छ, अनि यता माथि तल्लो गोताम, माथि दुनै, यता रिम्नासम्मका मान्छे पनि माथि अहिले मादलको निमित्त सबै ठाउँबाट मलाई मादल बनाउनको लागि सहयोग समर्थन पाएको छु। यो मादल अब मेरो दार गराउने काम पनि अब आँखाले काम गर्दैन, तर यो अझै म तपाईँलाई सजिलो बनाउन लागि अझै 10-15 वर्षसम्म मेरो परान रहेसम्म यो मादल छोड्ने छुइनँ मैले। मेरो सिप र कला भनेको मेरो यही हो। बरु काम पैसो नभए पनि अलिकता एउटा एक साग पिठो मागेर पनि खाने पेसा मेरो पुर्खौली यही भयो र यसलाई म निरन्तरता दिनेछु। र अब तपाईँहरूको जुन बाराकोट भन्नुहोस्, तपाईँको हुम्ला जुम्ला जतातिर आए पनि यो मादलको मलाई जतिखेर आए पनि तपाईँलाई समस्या पर्छ भने मादलको लागि कुनै कार्यक्रम कुनै केही भयो भने पनि तपाईँलाई म पैसै नहालेर पनि तपाईँलाई मैले एउटा काम चलाउन लागि पनि म तपाईँलाई सहयोग दिन सक्छु। तपाईँलाई मैले तपाईँको केही कार्यक्रम हुन्छ, कहीँ अथवा बिहाहरू हुन्छ, यस्ता ठाउँमा मलाई तपाईँहरूलाई पैसै पनि कहिलेकाहीँ नभए बेला पनि त हामी एकछिन कार्यक्रम यो जुटाउँछौँ र एकछिन हामीलाई सहयोग गरिदिनु पऱ्यो भने म सहयोग समर्थन गर्न सक्छु म त्यसमा। र यो पेसा मेरो अलिकति राम्रै पेसा छ।
युवाहरूलाई सिकाउन चाहन्छु
हजुर, म अलिकति सिकाउन पनि जान्छु।
प्रशिक्षकको रूपमा पनि मादल।
हजुर, म अहिले यो नटगारभरिमा भन्दा त मैले रुकुम रोल्पामा एकजना रुकुमको उहाँतिर यो सिमरोतिर छन् मेरै मावली हुन्, उनले बनाउँछन् अलि राम्रा। अहिले म मादलमा यो साला हुन् मेरा यिनी, यिनीले पनि थाहा पाएको छन्, मेरा बराबर मादल बनाउनु अहिले हेरिदिनु कमाइ पारेन, फेरि राम्रो मादल बनाउँदैन। अहिलेसम्म त अब सबैले बनाउँछन्, अलिकति आफ्नो पेसा हो त्यो बनाउँछन्, तर राम्रा मादल अहिले म मेरा बराबर सक्दैन। अलिकति म पहिल्यैदेखि पनि काम गरेँ, मेरो काम मुख्य पेसा यही पनि भयो। तिनी मादल बजाउने, त्यहाँको नाचो हेर्ने। म यो नाचो यो बारेकोटमा पनि यो हाम्रो यो नगारमा ल्याउँला भन्ने सोध्छु। अलिकता त्यसलाई पहिला सिमेल्ने अलिकता पर्नु छ, गुरु जस्तो चाहिन्छ र भाका म जान्छु, बजाउन पनि जान्छु। अलिकति त्यसलाई देउताको अलिक भक्कल गर्नुपर्ने छ। तर मादल त म यो उहाँलाई नै देखाउँला भनेको थियो सल्यानबाट म यो अहिले यो तयार म त्यो एउटा सोरेली भाका यहाँ यो जागरमा पनि उत्पादन गरौँला भन्ने मेरो विचार छ। मादल ठुला चाहिन्छन्। अनि
तर ती दिनहरू सम्झिँदाखेरि तपाईँहरूले पहिला गाएको नाचेको कसरी सम्झाउनु?
त्यो जिन्दगी सुनेर त आज हामी किन यो बस्नु यहाँ किन बस्नुला भन्ने मानेको थियौँ। गीतै र मादलैमा अनि साथीभाइको एउटा अब यही साथीभाइ भए मात्रै पुग्छ।
साथ सङ्गतमा।
अनि त्यतिखेर अब हामीलाई क्या हलो जोत्ने, क्या भारी बोक्ने काम, क्या काम गर्ने भन्ने त्यति सोच हुनुहुन्थ्यो। नाच गाना अनि साथीभाइको वरपरमा हामी डुल्ने बस्ने त्यत्तिकै दिन जान्छन् भन्ने सोच थियो। अनि बिहा गरिसकेपछि बल्ल साथीभाइलाई पनि चेष्टा मारियो। अनि श्रीमतीको साथमा अब दुईजना भयौँ, जता गए पनि जाने भयो, उता गए पनि जाने भयो भन्ने सोचाइ भयो। अनि त्यतिखेर हुँदा हुँदै फेरि अनि बच्चा बसिसकेपछि अनि बुढीको पनि अलिकता के भयो, अलिकति माया अलिकति कम हुँदो रहेछ। अनि छोराछोरीप्रति त्यो माया सर्न छ। छोराछोरी ठुला भएपछि अनि कसरी पाल्ने क्या गर्ने भने जुन दुःख पर्छ नि बेला अवस्था आउन रहेछ। अब यिनीलाई क्या गरी पालौँ र म क्या काम गरौँ, कसरी काम गर्दा ठिक होला भन्ने जुन चिन्ता पर्छ। चिन्ता हुँदा हुँदै छोराछोरी ठुला भएपछि अनि बिहा स्याहा गर्यो, पढ्दैन झन् अलिक भारी समस्या बन्यो। अब कसरी पालिने र कसरी काम गर्ने, यस्ता सोच परिवर्तन हुँदै आउँदो रहेछन् यो मर्ने बुढेसकालमा। र
अनि सिँगारू भाकाहरू कस्तो कति कसरी गाउँथ्यो?
त्यतिखेर हामीहरू सिँगारी भाका दुई चारजना मिल्थ्यौँ, त्यो दुई चारजना साथीभाइ मिल्थ्यौँ। अनि गाउँघरमा बस्ने। अनि त्यतिखेर अब कहिले अब अलिअलि नास्ता पास्ता खाइदिएला, अनि पुराना भाका निकालौँ, नाचौँ गाउँ भनेर दुई चारजना, यो अलिकति चार पाँचजनाले पनि हुने जस्तो नाचौँ भए हुनाले जाति पनि यो चल्ती चल्ला हुन्थ्यो।
जिन्दगी के रहेछ जस्तो लाग्छ यहाँसम्म आउँदाखेरि? आफ्नो जिन्दगी यसो हेर्दाखेरि के रहेछ जिन्दगी, कसरी जिउनुपर्ने रहेछ खास?
जिन्दगी त अब काम गर्ने मान्छेलाई सुखमय जिन्दगी पनि छ, पुगी खाएको मान्छेलाई, अब गरिबदेखि मान्छेलाई जिन्दगी त बोझ हुँदै हुँदै जानु रहेछ। जिन्दगी भनेको यस्तो रहेछ। अब हुने खानेको लागि त जिन्दगी मोज पनि छ। जबसम्म मान्छे निरोगी हुन्छ, घरमा सबै सम्पूर्ण हुन्छ, त्यो दिन सुखमय जिन्दगी बित्ने रहेछ। जबसम्म घरमा आर्थिक स्थिति कमजोरी भयो मान्छे, अनि शिक्षामा पनि कमजोरी भयो, सबै ठाउँमा कमजोरी भयो मान्छे, दिनहरू दुःखमयमा बित्ने रहेछ। अहिले पनि अब म जति यो काम गर्छु, हुन त अब म मिस्त्री काम गर्छु, अब बाहिरदेखि त यो बसी बसी काम गरेको छ भने त्यो काम एकदम बोझ छ। अब बुढो मान्छे अब कहिलेकाहीँ आँखा नदेख्ने भयो भने दार बिग्रिन्छ, त्यतिखेर थकाइ लाग्छ, नट्टो पाटिन्छ, खुट्टा पाटिन्छन्। यो काम गर्दा पनि दुःख अलि त दुःखको महसुस भइरहेको छ।
कतिपयले भन्छन् नि जिन्दगी जस्तो तरिकाले जिउनु पर्यो त्यस्तै हुन्छ भनेर।
त्यो हुन्थ्यो, अब सबैको लागि त हुन्थ्यो, अब काम गर्ने लागि हुँदैन, काम गरी खाने मान्छेको लागि त्यस्तो हुँदैन। अब जागिरी भनेको मान्छे हुन्थ्यो कहिलेकाहीँ। अब हामी
त्यो मादलसँगै कति समय बिताउनु भयो तपाईँले?
मादलमा मादल त अझ मैले 12 वर्षको हुँदाखेरि काम गरेँ हौँ।
हजुर,
अहिले त अब 56 वर्ष लाग्यो। अहिले अब कति वर्ष भयो, 12 वर्ष भइसक्यो त। अब अहिले 38-39 वर्ष जति भयो। यो मादलमा मेरो कामै मादलै हो। अब अरूले अब छोरापट्टि यो काम गरेन। म यो आफ्नो पेसालाई लाज मान्ने, यो छाला बढ्ता काट्ने, यो लाज मान्ने, म बल्ला छालामा जहाँ गए पनि बजार छाला भन्दैन, म कानमा ल्याएको छु। आफ्नो पेसा हो, पेसा र लाज एउटा लाज मान्ने कुरो रहेछ। अब जुनसुकै काम गर्दा पनि शरम मान्ने, लाज मान्ने, यो काम गर्दा भोलि सिमसिका भन्दा आफै बुझ्नु पर्ने रहेछ। कमजोरी तल पर्नुपर्छ, लाजले गर्दा अलिक तल पर्नुपर्छ। खाने पनि त तपाईँहरू अब कतै डुल्दाखेरि अब लाज मान्यो भने अब खाना तपाईँ तर भोकै हुनुहुन्छ, खाना लागेको छ, तपाईँ लाज मान्नुहुन्छ भनेपछि अनि तपाईँ भोकै रहनुहुन्छ। लाज नमानेर मलाई यस्तो भोको छ दिनु पऱ्यो, साथी हो भन्यो भनेपछि जहाँ पनि खाना पाइयो।
र लाज सबभन्दा लाज मान्नु भएन।
त्यसो भए अर्को गीत सुनाउनु एउटा।
कस्तो सिकाइ
तिनैजनाले मिलेर एउटा बवाल गीत गाउनु
उतातिर यो दाँतले काम नगर्ने भुरा मान्छौ।
लेखेर बट्टेर बाहेक प्राणी बट्टेर
माथि गएको
कहाँ चुनावमा चुनाव हाले त अहिले।
यहाँ त यता पर बुढी पनि बस्दैन क्या आग्या
भागा निकाल्ने।
कर्णाली घुमाउनै पर्यो हे लौरी बगाउँदैन, कर्णाली घुमाइ पर्यो लौरी बगाउँदैन, बैरागी भइसक्यो म त डुलिया गाउँदिन, डुलिया गाउँदैन, डुलिया गाउँदिन, बैरागी भइसक्यो म त डुलिया गाउँदिन।
गाउँदैन गाउँदैन बैरागीको म त डुलिया गाउँदैन।
यहाँबाट त्यहाँ किन रहेछ नकुलीको फोन यहाँबाट देखिन रहेछ, नकुलीको बान किन आइदिन्छौ बनायो गरी।
दैलेखको गरी मरिजाने गरी जस्तो हो क्या। डाँडा गाउँको गरी भन्ने
हे डाँडा गाउँको गरी
यहाँबाट देखिने डाँडा गाउँको गरी भन्ने क्या।
यहाँबाट देखिन रहेछ,
डाँडा गाउँको
डाँडा गाउँको गरी यहाँबाट देखिन रहेछ, डाँडा गाउँको गरी काल लागेको पनि काला काली माटी चरी, काल लागेको पनि काला काली माटी चरी।
लागेको पानी खाउँदा काली माथि
अब यो भाग यति चाहिँ
किन आउँथ्यो जोबने गइजाने गरी भन्ने हो।
गाह्रो पारी गाजालैमा गाजालैमा हे परी मांस बोया परी मोना गाजालैमा परी मांस बोया, कहीँ गइकन डल पर्दैन कर्म गरी बोया, कहीँ गइकन डल पर्दैन कर्म गरी बोया। यो हाम्रो सिँगारको अब एउटा गाउँछु। हे मोटे बादीलाई मदन मेरो कुमारीको मोटे बादीलाई मैले चुया पाउला जाला रेशमका गादीलाई, मैले चुया पाउला जाला रेशमका गादीलाई।
मैले चोया पाउला जाला रेशमका गादी।
यो हाम्रो भागा भयो।
भयो धेरै
अब उहाँका देश यो त्यो छोरी भनिन्छ त्यो यस्तो गाउँ त्यहाँ हान्यो यस्तो यस्तो गरेर दुईवटा तिनवटा मात्र हुन्छ नि त्यो। कति गयो बारी जोबना कति गयो बारी जोबना। भयो बिना उहाँको पहिला सुरुमा हतन्यारी हुनेखेर उहाँ पनि नान्नुहुन्थ्यो पुरुषिङ्गा नान्ने
पहिलाका भाकाहरू, पहिलाका भाकाहरू
ठुला ठुलो हुन्छ नि, मलाई दुईवटा बसी नान्नु पर्थ्यो, दुईवटा महारानी हुन्थ्यो।
सरङ्गे भन्छ यसलाई होइन?
यिनी एउटा पुराना भाका छ क्या बाबु। अब एउटा यो साथीबाट देखाउने चम्रे गाउने नि त।
के गाउने?
सल्लाहको हावा पानी
खाएर बिताउ यो
सल्लाहको हावा पानी
जीवनको हावा पानी, खाएर बिताउ यो जीवन,